त्यो रेस्टुरेन्टमा नास्ता खान जाऊँ न।
कहाँ यार केटा, पैसा सैसा छैन अनि कहाँबाट त्यत्रो ठुलो रेस्टुरेन्टमा खाना खान जाने?
केटा, मसँग आइडिया छ।
के आइडिया?
के आइडिया?
तिमीहरूलाई मैले जे भन्छु त्यही गर। मसँग एउटा दामी आइडिया छ। त्यहाँ गएर नास्ता पनि खाइन्छ, बिल पनि पे गर्नु है।
केटाहरूले नास्ता खाने त भने, तर कोहीसँग पैसा छैन, के गर्ने होला?
केटाहरूले भाडा मजायो भने के गर्ने होला?
सालेहरू खुब फ्रीको खाना, लास्टमा यिनीहरूलाई यहीँ भाडा मजाउन हालेर जाने हो।
आज यो होटलको साउ चाहिँ मुर्गा बन्ने भयो जे होस्।
खाना त खाइयो, पैसा छैन, अब के गर्ने भन्दा अर्जुन र साजन निस्क्यो, काम चल्न निस्क्यो, तिमीहरू हेर्नु गर्छु त्यही हेर्नु होइन। मैले चाहिँ केही इसारा दिन्छु तिमीहरूलाई, त्यसरी भन तिमीहरू चाहिँ निस्क्यो ल, हामी चाहिँ त्यहाँ होइन। अर्को सानो नआउने फेरि पैसा हामी त्यहाँ खाना गएको भनेर दिक्कत हुन्छ। जाउँ जाउँ। साउ त पाइदिएँ ल, सुन त, त्यो साउ एकदम कन्जुस छ, एकदम बचेर जाउँ है। अनि तिमीहरूलाई छोपेर माथि ल्याउनु सक्छ दुई। अब केटाहरू पनि निस्क्यो, यहाँको सब कन्जुस छ, यसलाई कसरी ठेकान लगाउनु छ त?
यहाँ त मलाई थाहा छैन, तैँले लिएर आएको जे गर्ने गर।
एउटा काम गर, काउन्टरमा जाउँ, त्यहाँ के हुन्छ हेरौँ। अब यहाँ हामी तल जे प्लानिङ गरेको थियौँ त्यही हुन्छ। आइडिया नम्बर 400।
दाइ बिल कति भयो?
बिल 1550।
आजको बिल मैले तिर्छु, भनेको मैले तिर्छु आज, तैँले जहिले तिरिरहेको कि।
अहिले म तिर्छु, अनि म तिर्छु। साथी।
ओए ओए ओए, पैसा त छैन यार।
अनि पैसा नभने किन खान आएको त यहाँ रेस्टुरेन्टमा?
अब तिम्रो केटाहरूले लिएको थियो, अब तिरेन भागे।
कस्तो केटा भन्नुहुन्छ त, खासमा पैसा तिर्नु पऱ्यो त।
भयो छोडिदिनु त यार, भाँडा माझ्छु।
भाँडा मस्यो भने सबै क्लिन गर्नु आउँछ नि, सबै फ्लोरहरू क्लिन, किचन सबै क्लिन गर्नु पऱ्यो, दिनभरि काम गर्नुपर्छ यहाँ।
होइन यार दाइ, त्यस्तो त नगर्नु यार दाइ यार।
अनि खाना खाएपछि पैसा तिर्नु पऱ्यो केटी।
पैसा नभएन भने किन आउनु पऱ्यो खाना खाने यहाँ?
होइन, तिमीहरूले लिएर आएको थियो दाइ।
कस्तो ल्याएर अरूले गएर त्यहाँ पोख्ने हाम फाल्यो भने हाम फालिदिनु होला नि। यहाँ खुरुक्क आएर पैसा तिर्ने, अरू मलाई थाहा छैन।
छैन दाइ पैसा त यार,
5 मिनट त्यहाँ उता कुना गएर बस्ने, फोन गरेर हुन्छ कि इसै मगाएर हुन्छ, पैसा पठाउने त्यहाँ गएर।
पैसै छैन
जसरी पनि माग्नु पऱ्यो उतै जाने, नत्र यसै गाडी ल्याएर पनि के गर्नु पर्छ म जान्छु।
पैसा कहाँबाट खोज्ने होला, कोसँग माग्ने होला? फोन पनि उठाउन यार कसैले यही बेलामा।
दाइ यार, कलै उठाएन यार दाइ।
जे पाइ त्यही भनेर हुन्छ।
के गर्ने दाइ यार, अब तिमीहरूले लिएर आएको थियो यार।
अनि पैसा नभइकन खाना आउनु मिल्छ रेस्टुरेन्टमा? ल ल, त्यहाँ जति पनि काम छ यहाँ दिनभरि भाडा मस्काउनु पर्छ नि फाल्तु।
साथी, हामीले खाना त खाइयो, कोहीसँग पैसा थिएन, कसरी तिर्छन् होला?
ए, हामीले त खाना त खाइयो के अरे, अरूको पालै भएन।
ल ऊ त्यहाँ भाँडा छन्, सबै भाँडा तल लागेर पनि भाँडा निकाल्ने, सबै मस्काउने। यहाँ तलतिर
दाइ यो त धेरै भएन अरे यार दाइ।
मलाई थाहा छैन, खाना खाने बेला खाने अनि पैसा तिर्ने नतिर्ने भनेपछि के गर्नु, जे पनि गर्न सक्छु म। यो सबै मस्काउने, दल दल प्लेटहरू सबै यो स्टेसन पुरै क्लिन गर्नु पऱ्यो।
दाइ बिल पनि आएन यार, त्यत्रो त्यो
यहाँ बिल आयो नआयो नि, पैसा नलिकन किन आउनु पऱ्यो नि? मस्काउने सबै चुप्प लगाएर त्यहाँ पानी आउँछन्, यो कपडा खोल्ने के गर्ने मलाई थाहा छैन। ल सबै क्लिन हुनु।
साला गद्दारीहरू खाने बेला खाए, अहिले भाँडा मलाई मात्र माग्न लाग्यो। भेटौँ न मात्र एकचोटि।
हेर, अब त्यत्रो ठुलो होटलमा गएर हामीले नास्ता खाने, अब हामीसँग पैसा त छैन, केटाहरूसँग पनि छैन। अब तैँले के भन् भने तैँले चाहिँ बिल तिर्ने बेला मैले तिर्छु भन्। मैले त्यहाँ के भन्छु भने तँलाई 400 आइडिया नम्बर 420 भन्छु। त्यसरी तैँले मैले तिर्छु भन्, मैले मैले तिर्छु भन्छु। त्यसपछि के भन्छ, हाम्रो चाहिँ त्यहाँ अब साहुले हामीले ढोका दिएर भाग्ने हो, बुझिस् नि? कसरी निस्किने हो कुरा त्यही हो। केटाहरूलाई नभन्, चुपचाप लागेर नास्ता खाएर निस्किने है त।
साले गद्दारीहरू 420 भन्दै भने अहिले लास्टमा भाँडा माझ्न मलाई मात्र पार्यो।